अध्यक्ष, स्वागत छ यहाँलाई हिमाल एफएममा।
धेरै धेरै धन्यवाद।
अब लिम्चुङबुङ गाउँपालिकाले कोरोनाको नियन्त्रणका लागि आजसम्मका प्रयासहरू चाहिँ के के हुन्, के के गर्यो त गाउँपालिकाले?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। महत्त्वपूर्ण कुरा त यो विश्वमारी फैलिएको जुन यो महामारी कोरोना भाइरस कोभिड-19 को रोकथामको लागि चाहिँ हामीले धेरै कोसिसहरू गरिरहेका छौँ। आफ्नो स्रोत साधनले भएसम्मको लागि गाउँपालिकाले आकस्मिक बैठक डाकेर यहाँको हाम्रो स्रोत साधनसँग जनतालाई बचाउने सवालमा हामीले गाउँपालिकाभित्रको स्रोत साधनलाई व्यवस्थित गर्दै टाढा नाकामा चाहिँ हामीले हेल्प डेस्क राख्यौँ। हेल्प डेस्कमा हाम्रो स्वास्थ्यकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरू त्यहाँ खटिनु भएको छ टाढा हेल्प डेस्कमा, जहाँ चाहिँ तपाईँको आवागमनलाई चाहिँ हामीले चाहिँ ठप्प पारेका छौँ। जस्तै बाहिरबाट आउने सुरुमा चाहिँ हामीले बाहिरबाट आउनेहरूलाई चाहिँ ठप्प गऱ्यौँ र हामीभित्रबाट जाने कुरालाई पनि हामीले बन्द गरेर हामीले चाहिँ लकडाउन गऱ्यौँ। नेपाल सरकारले जुन लकडाउनको नीति लिइसकेपछि यसलाई सफल पार्नको लागि नेपाल सरकारले मात्रै होइन, प्रदेश सरकार सबै स्थानीय तहहरूले आफ्नो ठाउँबाट असल कोसिस गर्दा मात्रै, यसलाई इमान्दार भएर इमान्दारीपूर्वक लागू गर्दा मात्रै यो हामीले कोरोनासँग चाहिँ जुझ्न सक्छौँ, यसलाई परास्त गर्न सक्छौँ।
भनेपछि जस्तो तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले लकडाउन पछि लिम्चुङबुङ गाउँपालिकामा एकजना पनि बाहिरको मान्छे आएका छैनन् त्यसो भए?
बाहिरको कुरा सुरुमा चाहिँ जस्तै पहिलो चरणको लकडाउन आज सकियो। यो बिचमा चाहिँ हामीले बाहिरको मान्छेहरूलाई चाहिँ आउनको लागि प्रतिबन्ध गरिरहेका थियौँ र चाहिँ तपाईँ यहाँबाट बाहिर जानलाई पनि हामीले प्रतिबन्ध गरिरहेका थियौँ, किनकि यसको एकमात्र लड्ने भनेको चाहिँ घरभित्र बसेर लकडाउनको नियमलाई पालना गरेर मात्रै यसलाई परास्त गर्न सकिन्छ। हामीले यसको समदूरीहरूलाई चाहिँ टाढा बनाएर भिडभाडबाट बाहिर बसेर घरमै बसेर मात्रै यसलाई चाहिँ हामीले परास्त गर्न सक्ने भएले गर्दा पहिलो कदमको चाहिँ हामीले यो कदम गऱ्यौँ। र अहिलेचोटि चाहिँ फेरि लकडाउन चाहिँ अब 25 गतेसम्मको लागि चाहिँ लम्बिएको छ। यो लम्बिएसँगै अहिले चाहिँ कस्तो भन्दा यहाँबाट काम गर्न गएका बाहिर गएका मान्छे जो नवलपरासीहरू विभिन्न देशको विभिन्न ठाउँमा गएका जो मजदुरीको लागि चाहिँ जानुभएको साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जो फेरि चाहिँ त्यहाँ धान नसकेर त्यहाँ काम बन्द भयो, काम बन्द भएपछि त्यहाँ पालन पोषण गर्ने समस्या भएर त्यहाँको जिल्ला प्रशासन कार्यालयले नेपाल उदयपुरको जिल्ला प्रशासन कार्यालय समन्वय गरेर अहिले साथीहरू चाहिँ आउनुभएको छ। जो आउनेहरूलाई चाहिँ हामीले स्वास्थ्य परीक्षण एक किसिमबाट चाहिँ उहाँहरूको ज्वरोहरू चाहिँ नापेर उहाँहरूको अवस्थाहरू बुझेर उहाँको टेलिफोनहरू उहाँको चाहिँ घर नम्बरहरू पनि छ हाम्रो सबै लिएर चाहिँ उहाँहरूको अवस्था हेरेर उहाँलाई चाहिँ घरको सेल्फ क्वारेन्टाइनमा राख्नलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। र यसको लागि चाहिँ हामीले चाहिँ अहिले चाहिँ युनिट एक्सन टिम भनेर चाहिँ हामीले गठन गरेका छौँ। आज ल सम्भवतः हिजो आकस्मिक बैठक निर्णय गरेर कार्यान्वयनमा लगेका छौँ। आज सम्भवतः 5 वटाको चाहिँ युनिट एक्सन टिम आउँछ। त्यो युनिट एक्सन टिमले चाहिँ उहाँहरू चाहिँ 3D को चाहिँ यो चाहिँ 4 के अरे यो चाहिँ 4R को एक्सनमा हामी जानु खोजिरहेका छौँ। जस्तै सुरुमा चाहिँ रेकर्ड हामीले यसले चाहिँ त्यहाँ टोलमा 30वटा घरमा चाहिँ अभिलेख चाहिँ राख्ने गर्छ। को वृद्ध छ, को चाहिँ बालक छ, कसो घरमा को कहिलेदेखि आएर बसिरहेको छ या को कता गइरहेको छ भन्ने रेकर्ड त्यसले चाहिँ अभिलेख तयार गर्छ। अर्को चाहिँ रेकग्नाइज गर्छ प्रत्येक घरमा यो कुराहरू। अर्को कुरा चाहिँ रेगुलेट गर्छ यसको नियमन गर्ने कुराहरू चाहिँ। र अर्को अन्तिम चरणमा चाहिँ रिपोर्ट चाहिँ गर्छ। त्यो एक्सन प्लानमा चाहिँ 5जना हुन्छ। त्यसमा चाहिँ स्थानीय तपाईँको चाहिँ स्वास्थ्य स्वयंसेविका, शिक्षकबाट, बुद्धिजीवीबाट, राजनीतिक दलको प्रतिनिधि, त्यसै गरी तपाईँको टोल विकास समितिको सदस्य रहन्छ।
तर तपाईँले यो भन्दैको सबै वडामा जस्तो
त्यो पाँचजना मध्ये एकजना चाहिँ टोल टिम लिडर चाहिँ थान्छ। त्यो टिम लिडरले चाहिँ वडा अध्यक्षसँग जोडिन्छ र वडा अध्यक्षले चाहिँ पालिकामा चाहिँ रिपोर्ट गर्छ।
होइन, तपाईँले यो भनेको कुरा हरेक टोल टोलमा हरेक होइन हरेक वडामा हरेक टोलमा कसरी सम्भव छ त यो कुरा?
त्यसको आधारमा चाहिँ तपाईँको हामीले कहाँ कसलाई समस्या परेको छ, समस्या परेलाई चाहिँ हामी पालिकाले क्वारेन्टाइन चाहिँ बनाएका छौँ। त्यस बेडको अहिले 3जना चाहिँ तपाईँको चाहिँ साथीहरू चाहिँ तपाईँ क्वारेन्टाइनमा आएर बसिराख्नु भएको छ उहाँहरू। र त्यसरी समस्या भएकोलाई चाहिँ हामी यसरी चाहिँ ल्याएर चाहिँ क्वारेन्टाइनमा राख्छौँ। यदि त्यहाँ भएको समस्याको समाधानको बारे चाहिँ हामी अब युनिट एक्सन टिमसँग चाहिँ सहकार्य गरेर अगाडि हामी बढिरहेका छौँ।
अब क्वारेन्टाइन कति सुविधा सम्पन्न छ? उनीहरूले क्वारेन्टाइनमा बस्दै गर्दाखेरि अब खाने बासदेखि आधारभूत कुराहरूको परिपूर्ति कसरी हुन्छ?
हामीले विपद व्यवस्थापनबाट कोषबाट पैसा चाहिँ कार्यपालिकाले चाहिँ निर्णय गरेर व्यवस्थापन गरिरहेका छौँ। यसको लागि पालिकाको तपाईँको प्रशासन, प्रमुख प्रशासकीय अधिकृत दिनरात खटिराख्नु भएको छ उहाँको नेतृत्वमा। यसै गरी इलाका प्रहरी लिम्चुङबुङको इन्चार्ज पनि हुनुहुन्छ सही साहब, उहाँ पनि आफ्नो हिसाबबाट सबै लागिराख्नुहुन्छ। पुरै पालिका मुख भएको छ र यो वातावरण बनाउनको लागि पालिकावासी एकदम अनुशासित भएर घरमा बसिरहनु भएको छ। पालिकाभित्र रहेका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, आम जनसमुदाय, व्यवसायी साथीहरू र यो पालिकाभन्दा बाहिर रहेका देश विदेशमा रहेका जो आफ्नो घरमा चाहिँ तपाईँको नेतृत्व गरिराख्नु भएको छ, गाईघाटमा हुनुहुन्छ, तपाईँको काठमाडौँमा हुनुहुन्छ, तर यहाँको आफन्तहरूको घरमा आफ्नो घरमा चाहिँ नेतृत्व गरिराख्नु भएको छ यो कोरोनासँग लड्नको लागि। त्यसैले सिङ्गो विश्वभरिबाट चाहिँ लिम्चुङवासी भित्र या बाहिरबाट चाहिँ एक ढिकाबाट कोरोनासँग लड्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म तपाईँ उठाउनु भएको जुन कुरा छ तपाईँको चाहिँ क्वारेन्टाइनको कुरा, त्यहाँ इन्टरनेटको हामी व्यवस्था गरिदिएका छौँ।
खान बस्नको लागि चाहिँ एकदमै राम्रो मिठो खानाहरूको व्यवस्था गरेका छौँ र उहाँहरूलाई चाहिँ यहाँ क्वारेन्टाइनमा आउनु भनेको चाहिँ एउटा घरमा आउनु हो, म सुरक्षित हुन आएको हो, मेरो समुदायको लागि, मेरो गाउँको लागि, मेरो टोलको लागि र मेरो फ्यामिलीको लागि र सिङ्गो मानव समुदायको लागि चाहिँ यो एउटा युद्ध लड्ने कुरा हो, मैले यहाँ आएर सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँहरू कन्भिन्स हुनुहुन्छ। घर र यहाँ कुनै त्यस्तो डिफ्रेन्स छैन, एकदमै व्यवस्थित।
तर अध्यक्षज्यू, जस्तो कतिपय स्थानमा चाहिँ अब यो लकडाउनमा गाउँमा खासै प्रभाव परेको देखिँदैन। गाउँमा भेला हुने, अब तासहरू खेल्ने, त्यसै गरी समूहमा बस्ने, गफहरू गर्ने, अरू खेलहरू खेल्ने, यसरी चाहिँ मान्छे जसरी 5 जनाभन्दा बढीको सङ्ख्या पनि एक ठाउँ भेला भएर गर्ने चाहिँ गरेको देखिन्छ। तपाईँको पालिकामा तपाईँले कसरी पालना गराउनु भएको छ लकडाउनलाई?
पहिलो कुरा त मैले पनि भने यो घरमै बसेर लड्ने युद्ध हो। नेपाल सरकारले यसको नेतृत्व गरिरहेको छ र नेपाल सरकारले गरेको निर्णयहरूलाई चाहिँ प्रदेश सरकार, स्थानीय सरकारले पालना गरिरहेको छ। त्यसै अन्तर्गत चाहिँ 753वटा स्थान मध्ये लिम्चुङबुङ स्थानीय सरकार एउटा हो। लिम्चुङबुङ गाउँपालिकाको जीवधनको रक्षा गर्ने यहाँको सरकारको चाहिँ प्रमुख दायित्व हो, जनताको नजिकको सरकार भएको हैसियतले। त्यसैले गर्दाखेरि हामीले यहाँको जनतालाई चाहिँ सूचित गरेका छौँ। टोल टोलमा गएर हामीले यसको बारेमा चाहिँ कोरोना भनेको के हो, यस कसरी सङ्क्रमित, यसबाट बच्न के गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ माइकिङ गरेका छौँ, सुरक्षाकर्मी साथीहरू परिचालन गरेका छौँ, राजनीतिक दलहरू परिचालन भएका छन्, बुद्धिजीवीहरूले परिचालन गरेका, सरकार मुभ भएको छ, प्रशासन मुभ भएको छ, पालिका प्रशासन, सुरक्षाकर्मी सबै मुभ भएर हाम्रो एउटा चाहिँ अहिले पुरै एउटा शरीरै चले जस्तो चाहिँ पालिकाको चलिरहेको छ। जसको कारणले गर्दाखेरि बाहिर रहेका, प्रवासमा रहेका, काठमाडौँमा, गायकमा, धरानमा रहेका, सम्भावना र अवसरको खोजीमा बाहिर रहेका सम्पूर्ण पालिकावासीले पनि आफ्नो घर टोलहरूमा चाहिँ तपाईँको फोन गरेर, लेखेर, बोलेर हुन्छ, कन्भिन्स गरेर हुन्छ, प्रचार प्रसार गरेर हुन्छ, उहाँहरूलाई मोटिभेट गर्नुभएकोले गर्दा हामीलाई सजिलो भएको छ। तर यो लड्नको लागि चाहिँ लिम्चुङ गाउँपालिका मात्रै काफी छैन। त्यसले गर्दा प्रत्येक नेपालमा रहेका 753वटा स्थानीय तह, 7वटा प्रदेश सरकार र सङ्घीय सरकार, सम्पूर्ण देशभरिका रहेका सबै 761वटा सरकारहरू, बुद्धिजीवीहरू, सामाजिक अभियन्ताहरू, तपाईँको त्यसै गरेर तपाईँ राजनीतिक दलहरू, सबै चाहिँ मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामी सबै एक ढिका भएर लड्ने हो र सबै स्थानीय तहले यही ढङ्गको स्पिरिटमा, यही बुझाइमा, यही ढङ्गको तयारीमा चाहिँ काम गर्ने र जनतालाई तयारी गर्ने र जनतालाई नै तपाईँको चाहिँ यो रोगसँग प्रतिकार गर्ने खालको परिस्थिति निर्माण गर्न सक्ने सम्भव छ। तपाईँलाई म एउटा कुरा प्रस्तुत गरौँ कि लिम्चुङ गाउँपालिकामा चाहिँ युनिट एक्सन टिम यो अहिले बनिसकेको चाहिँ प्रत्येक स्थानीय तहमा, प्रत्येक टोलमा चाहिँ तपाईँको त्यो युनिट एक्सन टिमले चाहिँ बाहिरबाट आएको साथीहरूलाई चाहिँ पहिलो कुरा स्वास्थ्य परीक्षण गर्नु, ज्वरो आएको छ आएको छैन पालिकामा सम्पर्क गराउने। उहाँ यदि चाहिँ आएको छ भनेदेखिमा चाहिँ तपाईँको भारत या विदेशबाट आएको छ भने पालिकाको क्वारेन्टाइनमा पठाउने, तुरन्त गाउँमा प्रवेश गर्न नदिने, उहाँहरूलाई कन्भिन्स गरेर पठाउने। अर्को कुरा चाहिँ नेपालभित्र रोजगारी सिलसिलामा गएर फर्केर आएको साथीहरूलाई चाहिँ त्यही युनिट एक्सन टिमले चाहिँ आफ्नो घरमै चाहिँ राख्नको लागि, बस्नको लागि, टोलमा हिँडडुल नगर्नको लागि, सामाजिक दूरी चाहिँ बढाउनको लागि, टाढा राखेर बस्नको लागि चाहिँ उहाँहरू आफैले चाहिँ, जनता आफैले चाहिँ तपाईँको काम गर्न थालिरहेको कारणले गर्दा लाग्छ भन्नेमा सजिलो हुन्छ भन्ने कुरा हामीलाई महसुस पैदा हुन थालिरहेको छ।
अब लिम्चुङ गाउँपालिकामा खाद्य सङ्कट हुने गाउँपालिका हो। तपाईँहरूको पालिकाभित्र कति महिनाका लागि खाद्यान्न स्टक छ अथवा खाद्य सङ्कट आउन सक्ने सम्भावना कतिको छ?
अब हामी चाहिँ कस्तो भन्दा कृषिमा आधारित छौँ र हामीलाई विगतमा तपाईँको मकै नफलेर खडेरले समस्या पर्यो, तर हामीसँग पछिल्लोचोटि कोदोहरू चाहिँ लगायतका अन्नबालीहरू हामीसँग प्रशस्तै हामीसँग फलेको छ। त्यसैले गर्दा पहिलो कुरा चाहिँ यो विपद नआओस् र हामीले चाहिँ यो राहत भन्ने कुरो शब्द सुन्नु नपरोस् भनिरहेका छौँ। किनकि हामी जनतालाई चाहिँ मागी खाने भन्दा पनि गरी खाने बनाउन चाहन्छौँ। जनता राहततिर मात्रै तपाईँको फर्क्यो भनेदेखिमा तपाईँको जनतालाई श्रम गर्ने, तपाईँको पौरखी गर्ने सोचहरू चाहिँ तपाईँको चाहिँ तलमाथि पर्न सक्दछ। त्यसैले गर्दा अहिलेको स्थितिमा नेपाल सरकारले पनि तपाईँको फलफुल र अत्यावश्यक जुन खाद्यान्न लगायतको कुरालाई चाहिँ आवागमनमा अवरुद्ध नगर्ने, पसलहरू खोल्नुपर्ने, व्यापार व्यवसायहरू ल्याउनु पर्ने भन्ने किसिमको छ। त्यही अनुसार पालिकाले चाहिँ हिजोको दिनसम्म चाहिँ तपाईँको पालिकाले पास बनाउने जिल्ला प्रशासन कार्यालय उदयपुरसँग समन्वय गरेर व्यवसायहरू समन्वय गरेर व्यापारीहरूले खाद्यान्न आपूर्ति गरिरहेको थियो। तर अहिले चाहिँ तपाईँ पास पनि नचाहिने अत्यावश्यक र खाद्यान्न फलफुलको लागि चाहिँ आवागमनमा औषधि उपचारको लागि चाहिँ खुल्ला गर्ने भएले गर्दाखेरि लिम्चुङमा त्यस्तो खालको कुनै किसिमको चाहिँ अहिले खाद्यान्नमा समस्या छैन। अहिले कतै रहेछ भने त्यसलाई तत्काल हामी चाहिँ जानकारी आयो भने हल गर्नतिर हामी तयार भएर पालिकाको कार्यालय चाहिँ 24 घन्टा खोलेर बसेका छौँ।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँको महत्त्वपूर्ण हिमाल एफएमद्वारा लिम्चुङ गाउँपालिकाको सरकारले, यहाँको चाहिँ प्रशासनले र यहाँको सिङ्गो बुद्धिजीवी राजनीतिक दल जनताले गरेको असल अभ्यास र युनिट एक्सन टिमको बारेमा तपाईँको मिडियाबाट चाहिँ हाम्रो पालिकाका सम्पूर्ण देश विदेशमा रहेका आम पालिकावासी आदरणीय व्यक्तित्वहरू र हाम्रो शुभचिन्तकहरू बिचमा जुन हाम्रो आवाजहरू, हाम्रो अभ्यासहरू पुर्याउने जुन अवसर दिनुभयो, तपाईँ लगायत हिमाल एफएमका इन्टायर टिमलाई पनि यहाँ लिम्चुङवासी जनताको तर्फबाट, सरकार तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।